हेलो हेलो नमस्ते साथीहरू, आज फेरि तपाईहरुको लागि नयाँ भिडियो र तपाईहरुको लागि एउटा मौरी पालकलाई चाहिँ नयाँ शिक्षा नै भनौँ न लिएर आएको छु है। यो चाहिँ मैले हिजो मात्रै जङ्गलदेखि ट्र्यापमा फसेर ल्याएको है यो मौरी। र ल्याउँदाखेरि चाहिँ के भयो भने प्रब्लम चाहिँ नि यो बोक्दाखेरि चाहिँ भर्खर भर्खर रहेछ चाका बनाएको, 5 चाका जति बनाएको रहेछ है। अब झरेछ, 4 चाका जति झरेछ है। त्यहाँभित्र 2 चाका होला, 2 चाका मैले हिजो खोलेर हेर्दै खोल्नुपर्छ ल्याउने बित्तिकै, ल्याउँदाखेरि चाहिँ 2 चाका मात्र छ यो मौरीकोमा है। अब यो चाहिँ नि अब तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ के गरेको भने नि यो जान खोजेको हो। अब उनीहरूले आधीले कोही गुन खोज्दै होला, कोही कहाँ कहाँ के गरिरहेको होला हेर्नु। हिजो मजाले पोलन ल्याएको देखेर ल्याएको है, तर बिचमा अलिकति डोकोमा ल्याउँदाखेरि झरेछ उसको चाका, पोलन पनि ल्याएको छैन। अब यसलाई चाहिँ नि मैले के गर्ने भन्दाखेरि यो मर्नुभन्दा बौलाउने निको, अब यो जाने हो है। अब ढिलो छिटो जान त जान्छ यो, आज भोलि पर्सि कहिले त जान्छ, जान चाहिँ है। हिजो ल्याएको अब आजै यतिकै छिटो सिप चाहिँ नगर्नुपर्ने हो, तर यहाँ अलिकति समस्या भएर उनीहरूले जान जान खोजेको भएर चाहिँ नि अब यसमा चाहिँ नि सिप गर्न लागेको छु। यो आधुनिक घरमा चाहिँ नि यहाँ मैले रेडी गरेको छु। यो चाहिँ मैले 3 चाका 2 चाका चाहिँ नि अर्को मौरीकोबाट चोरेर ल्याएको, यो अर्को मौरी रेडी भएकोबाट ल्याएको भने यो चाहिँ नि यो चाहिँ अरूकै घरबाट ल्याएको। र अब यसलाई चाहिँ नि अब जुन त्यो मौरी चाहिँ सिप गर्नुपर्छ है। अब यो सिप गरेन भने चाहिँ नि अब ढिलो चाँडो यो चाहिँ भाग्ने हो, भाग्न चाहिँ ग्यारेन्टी हो यो है। अब जुन चाकै झरेपछि चाहिँ नि भाग्न चाहिँ भाग्छ है। त्यही भएर चाहिँ नि मैले यहाँ 3 फ्रेम ठुलो घार छ 2 पलवाले, यो 16-17 घारको हो। अनि यो मसँग घारै नभएर चाहिँ नि यो यस्तो ठुलै घार मैले चाहिँ नि अरू सबै प्याक प्याक छ भने यो चाहिँ हो खाली भएको भएर चाहिँ नि मैले यसमा चाहिँ सिप गर्न लगाएको छु। अब यो मेरो विचारमा चाहिँ 2 फ्रेम मात्र छ मौरी है, धेरै चाहिँ छैन मैले यसो हेरेको अनुसार चाहिँ नि। त्यही भएर मैले सबै सेटअप गरिरहेको छु। अब यसलाई चाहिँ नि यो खाली जुन खाली फ्रेम पनि एउटा दिएको छु, यो त चाहिँ उता छेउतिर राख्ने। यो जुन मौरीहरूको लार्भा चाहिँ निस्किरहेको छ, त्यही भएर चाहिँ म मौरीहरूको नयाँ लार्भालाई चाहिँ उता उता पन्साउँछु र यो गरिहाल्छु। अब मैले यो सिप गरेको त तपाईँहरूले धेरै भिडियोमा देखाएको छु है, देखाउनु पर्दैन है। तर तपाईँहरूको लागि चाहिँ के कुरा देखाउन लागिरहेको छु भने यो जुन मौरी जङ्गलबाट ल्याउँदाखेरि चाहिँ राति निरीक्षण गर्नुपर्छ एकपल्ट। यो मैले खोलेको, यो हिजो बेलुका खोलेको है, निरीक्षण गरेको। र अब यतै रहेछ मौरी चाहिँ, यतैबाट निरीक्षण गरेको। र त्यहाँ चाहिँ नि अब म चाका झरेको भेटेँ। अनि भेट्ने बित्तिकै चाहिँ नि मैले चाका रेस्क्यु गरेर अर्को घरमा राखिदिएँ। र अब यो धेरै त बस्दैन, अब आज भोलि पर्सि लगभग एक हप्ता नत्र भए 2-3 दिनमा जान चाहिँ जान्छ यो मौरी। त्यही भएर मैले अझै सिप गर्न लगाएको। तपाईँहरू पनि अब बाहिर मौरीमा फसेको छ भने चाहिँ राति हेर्नु होला है, ल्याउने बित्तिकै राति खोलेर हेर्नु होला। यदि झरेको छैन भने चाहिँ नि त्यो बस्छ। अब 1-2 महिनासम्म 1-2 दिन निरीक्षण गरिराख्नुपर्छ, ल हप्ता दिनसम्म पनि निरीक्षण गरिराख्नुपर्छ के गरिरहेछ, पोलन बोक्यो कि बोकेन। पोलन बोक्नु भनेको चाहिँ उनीहरूले चरणमा जानु हो, पोलन बोक्यो कि बोकेन भनेर निरीक्षण गरिराख्नुपर्छ। पोलन ल्यायो भने चाहिँ बस्छ भन्ने कुरा हुन्छ है। त्यहाँ हेर्नु त त्यहाँ कसैले गुण खोजेको जस्तो गरिरहेछ, कसैले के गरिरहेछ। यो चाहिँ जानको लागि रेडी भएको र यता पनि आइरहेछ। अब यहाँ पस्नलाई चाहिँ उनीहरू यहाँ पनि अब त्यो चाका र मह देखेर चाहिँ उनीहरू आइसकेको छ। ल अब ढिलो नगरिकन तपाईँहरूको लागि यो अब यो मौरी चाहिँ सिप गर्न लगाइरहेको छु। अब म चाहिँ यहाँ क्यामराम्यान चाहिँ मेन छैन है, म एक्लै हो, त्यही भएर पनि यो चाहिँ देखाउन सक्दिनँ। अब आजको अब सिप गरिसकेपछि र भोलि के प्रतिक्रिया आउँछ त्यो चाहिँ म तपाईँहरूको लागि भिडियोमा म देखाउने नै छु। अब आजलाई चाहिँ हस्त, अब आज देखाएको, अब भोलि पर्सि फेरि म एउटा भिडियो बनाइहाल्छु, त्यसमा तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्ते, जय मौरी, जय नेपाल।